हामी सबैजनामा शुभ बिहानी। हामी छौँ धनगढी। नाटक छुटेका सपना लिएर हाम्रो यात्रा निरन्तर चलिरहेको छ र यही क्रममा हामी आइपुगेका छौँ धनगढीमा। आउनुहोस्, हामी सँगै नाटक गर्दै आजको दिनलाई शुभ बनाऊँ, यात्रा गरौँ है।
परे मैले अहिले भैँसी मार लाग्यो। ए बाउनका परे मैले अहिले भैँसी मार लाग्यो। यही मेरा करे मैले यसै गरे खान भन्यो। कठै परानी हो।
नमस्ते, मेरो नाम गोविन्द ओली, म सेवामा गर्ने हो।
अहिले हामी धनगढीमा छौँ। धनगढी लगायत तराईका धेरै ठाउँमा पुग्दाखेरि मलाई धेरै कुरा मनपर्छ क्या, धेरै कुरा मनपर्छ। किन नपरोस्, हाम्रो समाजमा यति धेरै विविधता छ कि हरेक समाजको आफ्नै यस्तो मिठोपन, राम्रोपन छ क्या। अझ के मनपर्छ थाहा छ? साइकल। अब त पहाडमा जन्मियो, साइकल सिक्ने कुरै भएन, तर तराईमा बच्चादेखि बुढाले घाँस दाउरा पानी पँधेरो साथी भेट्न स्कुल नाटक हेर्न त साइकलको प्रयोग हुन्छ। तराईका क्षेत्र साइकल सिटी भयो भने कस्तो हुन्छ होला है। गफ त हामी गर्दै गरौँला, किनभने गफ बिना त जीवन अगाडि बढ्दै बढ्दैन नि, होइन र? अहिले चाहिँ हामी नाटक मञ्चन गर्ने ठाउँको नजिक नजिक आइपुगिसकेका छौँ। यहाँ धेरैवटा बाटो छ क्या, यो चोक जस्तो छ नि त, अनि कुन बाटो जाने भनेर चाहिँ हामी स्थानीयसँग यहाँ बाटो सोध्दैछौँ। त्यति बेलासम्मको लागि चाहिँ हामी बसभित्र सौना लिँदैछौँ। गोविन्द बोलिहाल।
म त कञ्चनजीसँग पुगिरहेको छु।
महानुभावहरू यो के को लाइन हो भनेर पत्ता लगाउँ त। यहाँ लाइन हेर न, यो अहिले त कम भयो।
दुःख सुख सबैमा आधारित छ। हामी त आफै सिक्न आएका हौँ, हामी आफै जान्नका लागि आएका हौँ, बुझ्नका लागि आएका हौँ। तसर्थ सुरु गरौँ नाटक छुटेका।
मैले बारम्बार भन्ने गरेको छु, हामी नाटक लिएर विभिन्न ठाउँमा पुग्दाखेरि यसरी खुल्ला ठाउँ खुल्ला चौर भेट्न एकदमै गाह्रो छ। यहाँ चाहिँ एकदमै मजाको चौर भेटाइयो, खुल्ला छ अनि वरिपरि चाहिँ घरहरू छन्, बस्ती छन् अनि बिचमा चाहिँ यो चौर छ। यहाँनिर भवन बनाउनु पर्ला भनेर यसो ठाउँ त हेरिरहनु भएको छैन नि, योजना त बनाउनु भएको छैन नि, कृपया नबनाउनुहोस् है। बस्तीको बिचमा यसरी खुल्ला ठाउँ चाहिन्छ हामीलाई पक्कै पनि। र हाम्रो नाटक कति बेला सुरु हुन्छ, कति समयको छ, कहाँबाट आउनुभयो, नाटक के सम्बन्धी हो भनेर एकदमै प्रश्न आउँछ अनि एकदमै जायज प्रश्न हो। र म एकदमै धन्यवाद दिन चाहन्छु, हामी यसरी समुदाय समुदायमा पुगेर नाटक गर्दै गर्दाखेरि यो प्रश्नहरू आउँछन्, हामीमाथि जिज्ञासा राख्नुहुन्छ। देखो देखो न, देखो न, देखो न गाइस, के हो यो? देखो न, 3 बज्यो।
हेर्नुहोस् न, हेर्नुहोस् न यता। प्राय जसो यात्रामा निस्किँदाखेरि हाम्रो धेरै सामान छ अनि त्यो राख्दा ओर्दा नै एकदमै समय लाग्छ। त्यही भएर एउटा मात्रै नाटक मञ्चन गर्नको लागि समय पुग्छ, तर कहिलेकाहीँ चाहिँ हामीले दुईवटा मञ्चन गर्नै पर्ने हुन्छ। त्यही क्रममा आज चाहिँ हाम्रो दुईवटा नाटक मञ्चन हुने भएका छन्। एउटा त हामीले सकि नै सकेका छौँ र अर्को मञ्चनको लागि पनि हाम्रो सेट चाहिँ रेडी भइसकेको छ है त। यहाँ अगाडि म्याट देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हाम्रो दर्शकहरू बस्नुहुन्छ। त्यस पछाडि पछाडि कुर्सी देख्न सक्नुहुन्छ, त्यसमा पनि हाम्रो दर्शकहरू बस्नुहुन्छ। र बाँकी चाहिँ हामीले गाडीमा सामान धेरै बोक्न सकेनौँ, के गर्नु। हामी सबैजनामा फेरि पनि शुभ बिहानी। चाहे हाम्रो रात जसरी बितोस्, तर बिहानीले जहिले पनि एउटा नयाँ आशा भने चाहिँ लिएरै आउँछ। हामी निरन्तर यात्रा गर्नका लागि तयार छौँ कि छैनौँ भन्ने कुरा चाहिँ यो कलिलो घामलाई हेरेर पनि थाहा हुन्छ होला। यो बिहानी हेर्दै कस्तो भावुक, कोमल, मायालु देखिरहेको छ कि छैन त? सुर्खेततर्फ हामी जाँदैछौँ है त। सायद पुलले दिनचर्यालाई जिउनको लागि जीवनस्तरमा ठुलो भूमिका खेल्छ जस्तो मलाई लाग्छ। झन् हाम्रो जस्तो देशमा चाहिँ झोलुङ्गे पुल लगायत त्यस्तो पुलहरूले झन् ठुलो भूमिका खेल्ने नै भयो, किनभने नदी नाला खोला धेरै छन्, डाँडाहरू छन्, अनि पुल भयो भने डाँडा काँडा पनि नभत्काइकन, रुखहरू पनि नकाटिकन वारपार गर्न मिल्थ्यो होला सायद, होइन। तर मेरो पुलसँग चाहिँ एउटा छुट्टै डर छ, किनभने बच्चामा चाहिँ हामीलाई के भन्नुहुन्थ्यो भने तिमीहरू केटाकेटीलाई उठाएर लान्छ अनि पुलमा लगेर भोगिदिन्छ भन्थे क्या, होइन। अनि त्यो डर चाहिँ मसँग अझै पनि छ, तर मेरो डरलाई म मेटाउँदैछु है।
हेलो, हामी अहिले सुर्खेत आएको छौँ नाटक देखाउनलाई। कस्तो राम्रो ठाउँ छ, राम्रो मान्छेले खिचिरहनु भएको छ, राम्रो मान्छेको।
राम्रो मान्छेको अनुहार यता। सुर्खेत बड्डी चौर हैन,
सधैँ बड्डा मात्र।
सुर्खेतको बड्डी चौरमा हामीले नाटक छुटेका सपना सकाइसकेका छौँ र अब चाहिँ हाम्रो यात्रा दैलेखतर्फ लाग्दैछ। अनि दैलेख जाने क्रममा यो डाँडाबाट सुर्खेत भ्याली एकदमै राम्रो देखिन्छ होइन। अनि भनिन्छ नि सुर्खेत भ्याली चाहिँ काठमाडौँ भ्याली जस्तो देखिन्छ भनेर, कतिजनालाई यस्तो लाग्छ? मलाई चाहिँ लाग्छ काठमाडौँ भ्याली जस्तो सुर्खेत भ्याली देखिन्छ क्या, वरिपरि डाँडा छन् अनि बिचमा चाहिँ भ्याली छ।
परिकरे मैले यसै।
नाम थाहा छैन के भनी बोलाउला, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
सबै गाउँले आज दिउँसो 1 बजे पञ्चदेउलमा नाटक छुटेका सपना लाग्दैछ। शिल्पी थिएटर काठमाडौँबाट कलाकार आएका छन्। सबैजना चुलो निम्तो छ, हेर्न आयो है। सबैजना ल्याइकन आयो गाउँले। 1 बजे छुटेका सपना नाटक पञ्चदेउलमा हेर्न आउनुहोस् है। 1 बजे नाटक छुटेका सपना पञ्चदेउलमा नाटक लाग्दैछ 1 बजे, हेर्न आउनु होला है। नाटक हेरेको पैसा लाग्दैन। काठमाडौँबाट कलाकारहरू आउनुभएका छन्। सबै गाउँले आज।
सबैजना चुलो निउतो छ, हेर्न आयो है। सबैकन ल्याइकन आयो गाउँले।
यही गर्ने हो,
घर घरे उनीहरू घर घरे तलाउन नातिडा सबैजना
यही राख्ने हो।
होइन।
नाटक हेर्न आयो है।
दिदी, यो के हो यहाँनिर उयो?
ए गाउँले
ए ओहो यार,
ए के अरे पाँच पाण्डवले
वनवास हुँदाखेरि यहाँ दैलेख बास हुँदाखेरि बनाएको एक रातमा,
अँ
त्यति बेलाकै हो र यो?
त्यतिखेर के हो। यो माथिको चाहिँ रिपेयरिङ गरेर छ,
यो पछि पुरातत्व विभागबाट आएर।
यो माथिको चाहिँ पुरातत्व
दामी ठाउँ रहेछ है।
गाउँले हो, नाटक हेर्न आयो है।
बाबु एकजना दुईजना यता गइदिनु त, दिपकले यताबाट सामान पास गर्नु।
देऊ देऊ देऊ।
सामान पर्छ।
पञ्चदेवलको एक छेउमा चाहिँ आज हामीले नाटकको मञ्च तयार गर्दैछौँ। अनि यो ठाउँ चाहिँ एकदमै बिचमा छ अरे, अनि गाउँबाट नाटक हेर्न आउनको लागि पनि सजिलो, बिचमा सबैजनालाई सहज हुन्छ अरे। त्यही भनेर यहाँको साथीहरूले चाहिँ यही ठाउँ हेर्नु भएको रहेछ। अनि यहाँ चाहिँ अर्को मजा के हो भने डाँडामा निस्केर बोलाइसके पछाडि गाउँ गाउँसम्म आवाज पुग्छ।
परे मले अहिले भैँसी मार लाग्यो। ए बाउनका परे मले अहिले भैँसी मार लाग्यो। यही मेरा करे मले यसै गरे खान भन्यो। कठै परानी हो। यही मेरा परिकरे मले यसै गरे खानु भन्यो। भगवती दैलेख भगवती एक खगेन्द्र पौडेल खत्रीज्यू नमस्कार।
जय हो खत्रीज्यू।
जय हो।
सूर्य अस्ताउँदो क्रममा छ, हाम्रो यात्रा जारी छ, हाम्रो यात्रा जाजरकोटतर्फ लाग्दैछ। अब जाउँ है त हामी सँगै जाजरकोटतिर। र जाजरकोट पुग्नुभन्दा अगाडि चाहिँ यही यात्रा, यो बाटो, यो डाँडाकाँडा छिचोल्नलाई हामीलाई टाइम त पक्कै पनि लाग्ने भइहाल्यो नै। कतै भिड देख्नुभयो भने, पहिरो गएको देख्नुभयो भने नडराउनु होला। यहाँ चाहिँ म एकदमै डराएको थिएँ, म झ्यालको छेउमा बसेको थिएँ होइन, यो त पुरै खसेको रहेछ क्या। अनि बिचबाट बल्ल बल्ल गाडी निकाल्नु भयो होइन, अलिकति पाङ्ग्रा गडबड भएको भएदेखि सिधै बल्याङ ब्ल्याङ अरे क्या अझ होइन, त्यहाँसम्म पनि नगरौँ। तर डर लाग्दो भिड चाहिँ थियो है यो। तर मलाई भिडदेखि त्यति धेरै डर चाहिँ नलाग्नु पर्ने हो भन्छु क्या, किनभने मेरो गाउँमा पनि ठुल्ठुलो भिड छ होइन, तर मलाई लाग्छ कि खै किन किन डर लागिहाल्छ।
जाजरकोट खलङ्गावासी हो।
अनि तिमी गाडीमा जानु भने होइन? ए ल ल।
ज्याक भनौँ है, हल्ला हल्ला गर्दैछौ। आज दिउँसो ठिक 1 बजे गैरीखालीमा नाटक छुटेका सपना मञ्चन हुँदैछ। काठमाडौँबाट आउनुभएका शिल्पी थिएटरका कलाकार साथीहरूले नाटक देखाउनुहुनेछ, हेर्न आउनु है। ल अब आउनु पर्यो है, ल आउनुहोस् है।
राम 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 राम।
कहाँबाट पानी ल्याएर? यहाँ हामी पहिलोचोटि कल्पना र उर्मिला दुःखमा छन् भन्ने नाटक गरेका थियौँ कचहरी प्ले। यो मेरो सेकेन्ड टाइम हो। यहाँनिर अहिले छुटेका सपना लिएर आएका छौँ।
हाम्रो थर्ड टाइम हो।
हेलो, हामी अहिले गैरीखाली आइपुगेका छौँ। हामीले लास्ट टाइम अनिता रात पनि यहीँ देखाएको। कस्तो रमाइलो ठाउँ छ यहाँ, अनि धेरैजना मान्छे नै आइदिनुहुन्छ, सुपर एक्साइटेड। अनि आज लास्ट हो हाम्रो, खतरा गर्नुपर्छ, रमाइलो भइरहेको छ।
यता चाहिँ म छु, मेरो चाहिँ 3 पटक हुन्छ आजसम्म यहाँनिर नाटक गरेको।
हामी नाट्य यात्राको क्रममा जाजरकोटका विभिन्न ठाउँहरूमा पुगेर नाटक मञ्चन गरेका छौँ र अहिले चाहिँ हामी जाजरकोट खलङ्गा गैरीखाली मन्दिरको प्राङ्गणमा छौँ। यो हाम्रो चौथो पटक हो र हाम्रो चौथो नाटक अब यहाँ मञ्चन हुन गइरहेको छ। तर हामी यहाँ हरेक पटक पुग्दाखेरि चाहिँ गाडीले भरिभर हुन्छ होइन, प्रहरीको साथ लिएर स्थानीयको साथ लिएर हटाउन मुस्किल पर्छ। यदि यो ठाउँ पार्किङको लागि होइन भने चाहिँ यहाँ गाडी पार्किङ नगर्दा कस्तो होला? यदि यो मेरो भिडियो मैले बोलेको कुरा स्थानीय बासिन्दासम्म पुग्छ भने।
ल ल ल ल।
साथीहरू, सम्पदाजी हाँस्नु न, मास्क खोलेर।
ल।
ह्याप्पी बर्थडे ल, मलाई पो भन्ने हो त्यहाँ। ह्याप्पी बर्थडे भनिरहेको छु।
यता खोइ त यता।
आउँछ आउँछ आउँछ। Happy birthday.
Happy birthday.
Thank you, thank you. Happy birthday Jack.
Happy birthday Govind, आजबाट 28 like.
28 नभन्नु न यार।
Happy birthday Gopu.
Thank you दिदी।
28 वर्ष
को बाँकी?
Twinkle twinkle little star.
Happy birthday.
ओ ज्याक उ के अरे झकेनु।
चक्लेट कि
अँ ल।
चक्लेट खाऊ, चक्लेट।
आठै हो, आठै हो।
नाट्य यात्रा यसपटकलाई सकेर हामी फर्कँदैछौँ। हामीले छुटेका सपना लिएर यसपटक यात्रामा निस्किएका थियौँ। रामेछापबाट सुरु भएको हाम्रो नाटक यात्रा तराई हुँदै जाजरकोटमा आएर सकिएको छ। तर नाटक अहिले सकियो, यो पटकलाई सकियो, तर हाम्रो यात्रा जारी नै रहनेछ। हामी अर्को यात्रामा भेटी नै हाल्छौँ। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, यात्रा जारी राख्नुपर्छ। फेरि भेटौँला है त।
मेरा परिकारीमा।